नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा असार 28 गते बिहान आएको पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमध्ये गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको छ। प्रहरीका अनुसार दुवैको शव नेपाल भारत सीमा क्षेत्रको गण्डक ब्यारेज नजिकै फेला परेको थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
शव फेला परेको स्थान घटनास्थलभन्दा १०३ किलोमिटर टाढा रहेको छ। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 011 ख 2595 नम्बरको गणपति डिलक्स बसका चालक रौतहटको पहोरा नगरपालिका वडा नम्बर 6 का 35 वर्षीय किशोर कुमार चौधरी र सहचालक चपुर नगरपालिका 10 का 48 वर्षीय ऋषिकुमार सिंहको शवलाई परिवारका सदस्यहरूले शनाखत गरेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनले दिएको जानकारी अनुसार अहिलेसम्म 17वटा शव फेला परेका छन् भने 9वटा शवको मात्र शनाखत भएको छ। 8 शवको शनाखत हुन बाँकी छ। भेटिएका शवहरूमध्ये 15 जना पुरुष र 2 महिलाका छन्। शनाखत भएकामा 6 जना नेपाली र 3 जना भारतीय छन्। 17 मध्ये 14वटा शव पूर्वी नवलपरासीको नारायणी नदीको तटीय क्षेत्रमा भेटिएका हुन्। असार 31 गते भेटिएका 5 र साउन 1 गते भेटिएका 3 शवको शनाखत हुन बाँकी छ। अझै 45 यात्रुको अवस्था अज्ञात छ।